यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईहरुको माझमा फेरि पनि सर्वशक्तिमान परमेश्वरको वचनलाई लिएर आएको छु अनि म एकदम उत्साहित छु तपाईहरुको माझमा जीवित परमेश्वरको वचनलाई बाँड्नको लागि। आज यहाँहरूको माझमा पानीको कुराहरूमा आज तपाईलाई गर्दैछु, किनभने बाइबलमा जब परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि त्यसपछि पृथ्वीमा कुनै पनि आकार थिएन अनि पानीमाथि परमप्रभुको आत्मा चाहिँ घुमिराख्नुहुन्थ्यो भनेर बाइबलमा लेखिएको छ। अनि आज म तपाईहरुको माझमा एउटा यस्तो पानीको कुराहरू गर्न लागेको छु अनि त्यो पानी चाहिँ मिनरल वाटर, मिनरल पानी पनि होइन। अनि त्यो पानी चाहिँ कुनै संसारको महँगो पानी पनि मैले आज त्यो विषयमा होइन, तर यस्तो पानीको कुराहरूमा आज तपाईँको माझमा गर्दैछु जुन पानीले तपाईँलाई अनन्त जीवन दिँदछ, जुन पानीले तपाईँलाई शुद्ध बनाउँदछ, जुन पानीले तपाईँलाई एकदमै चोखो तुल्याउँदछ। त्यसकारण म आज तपाईँहरूको माझमा यूहन्नाको पुस्तक 7 अध्यायको 37, 38 र 39 पदलाई म पढेर आजको वचनलाई म सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कन्छन्। अनि 39 पदले यसरी भन्दछ, तर यो कुरा पहिले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म आएको थिएन। त प्रभु येशू ख्रीष्टले जब तपाईँले यूहन्नाको 7 अध्यायको 37 देखि 39 सम्म तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, कोही तिर्खाउँछ भने, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। र धर्मशास्त्रले भन्नुअनुसार उसको जीवनबाट, उसको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्कन्छ। आज तपाईँ र मैले देखेका ती खोलाहरू चाहिँ, ती बाढीहरू, ती पानीहरूले सायद कतिवटा ठाउँहरूमा पानी बढेर आयो, कतिवटा ठाउँहरूमा खोला बढेर आयो, कतिको घरहरू बगाएर लगे, कतिलाई मान्छेहरूलाई बगाए, कतिलाई मान्छेलाई मारे, अनि थुप्रैको बिचल्नी भएको छ। अनि भर्खरै मात्र काठमाडौँमा बाढी गएको कुराहरू हामीले सुन्यौँ। अनि आज जति पनि यो कतिवटा खोलाहरूले चाहिँ आज मानिसहरूको जग्गालाई, बाटोलाई, घरलाई यसरी बगाएर लगेको छ। अनि यसको मतलब चाहिँ साँच्चै नै मैले यसो बुझ्दै गर्दाखेरि चाहिँ संसारमा भएको खोला चाहिँ जीवनको खोला भनेर कहिले पनि नामाकरण गरिएको छैन। संसारमा भएको ती पानीहरू चाहिँ जीवनको पानी भनेर कहिले पनि नामाकरण गरिएको छैन। जस खोला भनिन्छ, जस पानी भनिन्छ। तर आज मैले यस्तो खालको पानी जो येशू प्रभु आफैले बताउनु भएको यो पानीको कुराहरू म आज तपाईँलाई गर्दैछु। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने, जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कन्छ। अनि आज म तपाईँलाई यो खोलाको विषयमा केही कुराहरू बताउन चाहन्छु। अनि बाइबलमा हामी थुप्रै खोलाहरू देख्छौँ, तर उत्पत्तिको पुस्तकको जब तपाईँले 2 अध्यायको 10 देखि 12, 14 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर एउटा यस्तो खालको खोलाको विषयमा वर्णन गरेको छ। अनि उत्पत्तिको सबैभन्दा पहिलो खोलाको नाम जसलाई चाहिँ हामी पिसोन भनेर भनिन्छ। अनि यो खोलाको कुराहरू तपाईँले चाहिँ यसको विषयमा अझै तपाईँले अध्ययन गर्नुहुन्छ भने यो उत्पत्तिको पुस्तकको त्यो खोलाको रिसोर्सको कुराहरू हामीले गरौँ। हेर्नुहोस् है त, के हो भन्दाखेरि नि खोलाले धेरै कुराहरूको खोलाकोमा भएको कुराहरूले खोला चाहिँ एउटा मान्छेको जीवनमा एउटा रिसोर्स भएको छ, एउटा आम्दानी हुने कुराहरू, एउटा इन्कम हुने कुराहरू गर्दछ जो मान्छेको जीवनबाट। अनि यहाँनिर एउटा संसारको खोला, परमेश्वरले सुरुमा पहिलो खोला पिसोनको खोलालाई उहाँले यसरी वर्णन गरेको छ। अनि एउटा संसारको खोलाबाट पनि यस्तो खालको एउटा बहुमूल्य कुराहरू निस्किन्छ। यहाँनिर मैले त्यो पिसोनको खोलाको विषयमा यहाँ बाइबलमा यहाँ तपाईँले 10 पदमा तपाईँले हेर्नुभयो भने के कुरा भन्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ पिसोनको खोला यहाँ 10मा तपाईँले हेर्नुभयो भने यहाँ के बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुटेर त्यो चारवटा शाखा भएको थियो। पहिलो नदीको नाउँ चाहिँ पिसोन हो। अब हेर्नुहोस् है त, यो नदी हो, त्यो त्यही नदी हो जुन हवलाको समस्त मुलुकमा बग्दछ, जहाँ सुन पाइन्छ। अब हेर्नुहोस् है, अनि अर्को कुरा 12 पदले भन्छ त्यस देशको सुन चाहिँ असल हुन्छ, त्यहाँ खोटो र अनिक्सहरू छन्। सुन्नुहोस् त, यहाँ पिसोनको खोलाको कुराहरू गर्दैछ, यहाँनिर खोटोको कुराहरू गर्दैछ, यहाँनिर अनिक्सको कुराहरू, डायमन्डको कुराहरू गरिएको छ, एकदमै बहुमूल्य पत्थरको कुराहरू गरिएको छ। अब हेर्नुहोस् है त, खोलाभित्र पाइने कुराहरू, माछा त तपाईँलाई थाहा भइहाल्यो, खोलाभित्र बलुवा तपाईँ पाइन्छ, खोलाभित्र तपाईँ माछाहरू पाइन्छ। खोलाबाट मानिसहरूले थुप्रै सामर्थ्यको कुराहरू, पावरको कुराहरू, शक्तिको कुराहरू, आगोको कुराहरू, यी सबै कुराहरू चाहिँ खोलाबाट उत्पादन हुँदो रहेछ। आज संसारमा कतिवटा देशहरूमा खोलाबाट निकालिएको त्यो बिजुलीहरू चाहिँ उत्पादन गरिएको छ अनि धेरैवटा घरहरू उज्यालो भएको छ। हेर्नुहोस् त, मैले आज तपाईँलाई के कुरा भन्न लागेको छु भन्दाखेरि चाहिँ जब तपाईँले यूहन्नाको पुस्तक 7 अध्यायको 37 देखि 39 पदमा पढ्दैछ भने जो कोही तिर्खाउँछ भने मकहाँ आओस् र पियोस्, र धर्मशास्त्रले भनेअनुसार तिनीहरूको जीवनबाट चाहिँ, तिनीहरूको अन्तस्करणबाट चाहिँ जीवनको खोलाहरू बगी निस्किन्छ भनेपछि एउटा संसारको खोलामा पनि खोलामा त एउटा सुन एकदमै 24 क्यारेटको सुन पाइन्छ, एकदमै राम्रो सुन पाइन्छ, हिरा मोतीहरू पाइन्छ, माछा पाइन्छ, त्यहाँनिर ढुङ्गाहरू पाइन्छ, थुप्रै कुराहरू त्यहाँनिर रिसोर्सहरू छ। भनेपछि आज तपाईँ र मैले जो येशू ख्रीष्टका आउनेहरू, जो प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नेहरू, जो येशू ख्रीष्टमा उहाँलाई पछ्याउनेहरूलाई उहाँको जीवनबाट के के कुरा हुँदैछ तपाईँले आफ्नो आँखाले देख्नुहुन्न, तर एउटा स्वर्गीयमा चाहिँ यस्तो खालको, यस्तो स्वर्गीयको दुनियाँमा यस्तो खालको कुराहरू हुँदैछ जो कुरा तपाईँको शरीरले, तपाईँको यो शरीरको यो भौतिक आँखाले तपाईँले देख्नुहुन्न। तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टमा जब तपाईँ आउनुहुन्छ, यहाँ भन्नुहुन्छ उहाँले, तिर्खाउनेहरूको मकहाँ आओस् र पियोस्। त्यो रिसोर्सको कुराहरू, त्यो आम्दानीको कुराहरू, त्यो इन्कमको कुराहरू, आज आत्मिकी रिसोर्सको कुराहरू, आत्मिकी आम्दानीको कुराहरू चाहिँ नि येशू ख्रीष्टमा छ। हालेलुया। अनि आज म अर्को एउटा खोलाको कुराहरू गर्न चाहन्छु। म यहाँ बाइबलमा उत्पत्तिको पुस्तकमा चारवटा खोलाको कुराहरू वर्णन गरिएको छ, तर चारवटा खोलाहरू मध्येमा दुईवटा खोलाको कुराहरू म बताउन चाहन्छु। यहाँ अर्को यहाँ गिहोन रिभर अथवा अर्को खोलाको नाम चाहिँ यहाँनिर दोस्रो खोलाको नाम चाहिँ त्यसको सुन त्यहाँ खोटो र अनिस पाइन्छ। 13 पदले भन्दछ दोस्रो नदीको नाउँ चाहिँ गिहोन।
अनि यो गिहोनलाई मैले डिक्सनरीमा हेर्दै गर्दाखेरि यसको विषयमा रिसर्च गर्दै गर्दा यो खोलाबाट चाहिँ के आम्दानी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर रिभर अफ प्याराडाइस हेर्नुहोस् है त, खोलाको एउटा भ्याली अफ पुल, अर्को भाषामा भन्ने हो भने यो चाहिँ यस्तो खालको खोलाले सजिएको रहेछ। अनि यो चाहिँ गिहोन नदी चाहिँ खोला चाहिँ यस्तो खालको एउटा स्वर्ग जस्तो देखिने त्यस्तो खालको ठाउँ, हेर्दाखेरि यति साह्रो राम्रो, हेर्दाखेरि मानिसहरू चाहिँ यति साह्रो आकर्षित हुने ठाउँ। हेर्नुहोस् है त खोला, हेर्नुहोस् है। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, संसारमा जुन ठाउँमा धेरै राम्रो ठाउँहरू पार्कहरू हुन्छ नि, त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ टिकट काटेर जाने गर्छ। जो पार्कहरूमा अचम्म आज संसारमा यस्तो यस्तो पार्कहरू छ जुन पार्कमा मानिसहरू घुइँचो लाग्छ, मानिसहरूको थुप्रो लाग्छ, मानिसहरू त्यहाँनिर जान्छ अनि धेरै मान्छेहरू खर्च गरेर त्यो पार्कमा उनीहरू त्यहाँ जानेछ। अनि उनीहरूले त्यहाँ हेरेर अनि आज साँच्चै नै त्यो एउटा रिसोर्सको कुराहरू आयो, त्यो एउटा आम्दानीको कुराहरू आएको छ प्रिय। हालेलुया। म आज तपाईँहरूको माझमा खोलाको कुराहरू गर्दैछु आज। अनि यो खोलाको कुराहरू गर्दै गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा यो जब येशू ख्रिस्ट कहाँ जब आउँछौँ, प्रभु येशू ख्रिस्ट कहाँ जब हामी उहाँको चरणमा हामी जान्छौँ, उहाँको पाउमा जान्छौँ नि, तब उहाँले तपाईँ र मलाई यस्तो खोला दिँदो हुनुहुँदो यस्तो नदी दिनुहुँदो रहेछ, जुन नदी र जुन खोला चाहिँ त्यो चाहिँ अनन्त जीवन स्वयं हुनुहुँदो रहेछ। हालेलुया। अनन्त जीवन स्वयं हुनुहुँदो रहेछ। अनि यो खोलाको कुराहरू आज म तपाईँलाई गरिरहेको छु। बाइबल यहाँनिर मत्तीको 7 अध्यायको 7 पदले भन्दछ, माग म तिमीहरूलाई दिनेछु, ढकढकाऊ तिमीहरूको निम्ति उघारिनेछ, खोज तिमीहरूले भेटाउनेछौ। अनि बाइबलमा यो पनि छ, कसको बाउ आमा होला जसको छोराछोरीले रोटी माग्दा तिनीहरूलाई ढुङ्गा दिन्छ, जसको छोराछोरीले माछा माग्दा तिनीहरूलाई सर्प देला। तर उनीहरूको बाउआमा चाहिँ दुष्टै भए तापनि नि तिनीहरूले चाहिँ असल कुराहरू आफ्ना छोराछोरीलाई दिन जान्दछ भने परमेश्वर पितालाई माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। प्रिय, आज मैले आज तपाईँलाई यस्तो एउटा पानीको कुरा गर्दैछु, यस्तो एउटा अनन्तताको कुरा गर्दैछु। अनि संसारमा कुनै पनि ब्रान्डेड, कुनै पनि त्यस्तो खालको ठाउँ छैन जुन पानीले चाहिँ तपाईँलाई अनन्त जीवन दिन्छ भन्ने कुरा छैन। मैले आज तपाईँलाई अनन्त जीवनको खोलाको कुराहरू आज गर्दैछु। अनन्त जीवन, त्यो पानी पिइसकेपछि त्यसको जीवनमा चाहिँ अनन्त जीवन त्यसले कहिले पनि तिर्खाउँदैन। जब सामरी स्त्रीको कुराहरू गर्न चाहन्छु, जब यूहन्नाको 4 अध्यायमा प्रभु येशू ख्रीष्टले त्यो सामरीलाई के कुरा भन्दैछ भन्दाखेरि चाहिँ, यदि तिमीले मलाई चिनेको भए नि तिमीले कहिले तिर्खा नलाग्ने अनन्त जीवनको पानी तिमीले मसँग माग्नेछौ। हालेलुया। येशू ख्रीष्टकोमा चाहिँ त्यो पानी छ। येशू ख्रीष्टकोमा चाहिँ त्यो एउटा पानी छ जुन पानी चाहिँ अनन्त जीवनसँग गाँसिएको छ। उहाँकोमा त्यो पानी चाहिँ टनको टन छ। संसारभरि त्यो पानी संसारले आँट्न नसक्ने पानी उहाँ कहाँ छ प्रिय। हालेलुया। अनि आज मैले तपाईँहरूलाई यो पानीको कुराहरू गर्दैछु। यो पानी पिउनेहरू चाहिँ कहिले पनि तिर्खाउने छैन। यो पानीमा पौडी खेल्नेहरू कहिले पनि उनीहरू चाहिँ साँच्चै उनीहरूको जीवनमा चाहिँ कहिले पनि सुक्खा हुँदैन। यो पानीको कुरा गर्दैछु। यूहन्नाको जब तपाईँले 2 अध्यायमा तपाईँले पढ्नुभयो भने यहाँनिर प्रभु येशू ख्रीष्टले त्यो साधारणभन्दा साधारण पानीबाट उहाँले दाखरस बनाउनु भएको छ। हेर्नु न, येशू प्रभुले पानीबाट उहाँले थुप्रै कुराहरू गर्नुभएको छ। उहाँले सबभन्दा पहिलो चिन्ह र चमत्कारमा सबभन्दा पहिलो चिन्ह र चमत्कार चाहिँ उहाँले पानीबाट सुरु गर्नुभएको छ। अनि त्यो पानीबाट सुरु गरेर उहाँले चाहिँ दाखरस बनाउनु भएको छ। अनि त्यो दाखरस बनाउने कुराहरू त्यो चाहिँ उहाँको लागि संसारको निम्ति सबभन्दा पहिलो चिन्ह र चमत्कारकोमा पहिलो लिस्टमा आउँदछ। प्रिय, आज येशू प्रभुले यो पानीको कुराहरू गर्दै हुनुहुन्छ। मण्डलीलाई त्यो पानीको खाँचो छ, जुन पानी चाहिँ तपाईँले बजारबाट किनेर ल्याएको, धाराबाट किनेर ल्याएको पानी होइन। धाराबाट किनेर ल्याएको पानी, बजारबाट किनेर ल्याएको पानी त तपाईँको घरमा होला, तर त्यो पानीले तपाईँलाई कहिले पनि रिभाइभल दिँदैन प्रिय। तर आज म यस्तो खालको पानीको कुराहरू गर्दैछु, जब यो योएलको पुस्तक 2 अध्यायको 28 देखि 29 पदसम्म यहाँनिर यसरी लेखिएको छ। म यहाँहरूको माझमा बताउन चाहन्छु। योएलको पुस्तक 2 अध्यायको 28 देखि 29 पदसम्म यहाँनिर यसरी लेखिएको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो युवकहरू, मेरो सेवकहरू, पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। हेर्नुहोस् है त, यो पानीको कुरा गर्दैछु प्रिय म आज। जुन पानी तपाईँको घरमा पर्दै गर्दाखेरि, जुन पानी तपाईँको परिवारमा आउँदै गर्दाखेरि तपाईँको छोराछोरीले अगमबानी बोल्न सुरु गर्छ। जुन पानी तपाईँले पिउँदै गर्दाखेरि नि बुढापाकाहरूले चाहिँ अगमबानी गर्ने सुरु गर्नेछ। जुन पानी तपाईँले पिउँदै जाँदाखेरि नि त्यो पानीको कारणले तपाईँ चाहिँ साँच्चै तपाईँमा चाहिँ त्यो जुन पानीको मूल फुट्नेछ अनि त्यो मूल चाहिँ कहिले पनि सुक्नेवाला छैन। त्यो मूल चाहिँ जहिले पनि प्रशस्त प्रशस्त पानी आएको आएकै आएको आइ गर्नेछ। हालेलुया। अनि त्यस्तो खालको परमेश्वरको शक्तिको पानीको कुराहरू गर्दैछ प्रिय हो। अनि यो शक्तिको पानीको कुराहरू, अनि यो पानीले आज मण्डलीलाई भिज्नु पर्दछ, यो पानीले हाम्रो परिवारलाई भिज्नुपर्छ, यो पानीले तपाईँ आफै भिज्नुपर्छ। अनि भिज्नु मात्रै होइन, तपाईँले पिउनु पनि पर्छ। धेरैचोटि हामी भिज्नु त भिज्छौँ, तर बाहिर मात्रै भिजिरहेका हुन्छौँ, तर भित्र पनि हामीले भिजाउनु पर्ने हुन्छ। हामी धेरैचोटि बाहिर मात्रै भिज्छौँ, बाहिर मात्रै नुहाउँछौँ, तर हामीले भित्र पिएका छैनौँ। येशू प्रभुले सदुकी फरिसीहरूलाई भन्नुभयो, तिमीहरूको बाहिर चाहिँ सुन्दर छ, तर तिमी भित्र चाहिँ कुहिसकेको छ, भित्र चाहिँ चिहान छ। प्रिय, हामी आज बाहिर मात्रै रिभाइभल होइन, रिभाइभल चाहिँ भित्रबाट। पानी चाहिँ बाइबलले भन्छ, पानी चाहिँ भित्रबाट बगी निस्कन पर्दछ। हालेलुया, हालेलुया। येशू ख्रीष्टकोमा त्यो पानी छ। अनि त्यो पानी चाहिँ यस्तो पानी हो जुन पानी चाहिँ तपाईँलाई आउनका लागि, तपाईँ कहाँ आउनका लागि ओह्रालो मात्रै चाहिँदैन। तपाईँलाई थाहा छ, जब बाइबलमा जब 38 वर्षसम्म कुँजे भएका ती व्यक्ति त्यो पानी छलछल्काउँदै गर्दाखेरि उसले कोही पनि उसले बोकेर, मान्छेले बोकेर उसलाई त्यो पोखरीमा, पानीको पोखरीमा लाउनु कोही पनि भएन। उसले त्यो पर्खेको पर्खे गर्दाखेरि 38 वर्षसम्म पर्खिरहेको थियो प्रिय। तर एक दिन यस्तो दिन आयो उसको लागि, अनि उसको लागि त्यहाँनिर येशू प्रभुले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि त्यो व्यक्तिले भन्छ, म निको हुन चाहन्छु, म आज यहाँनिर 38 वर्ष भयो पर्खेको, तर म जानु भनेर हल्लिँदै गर्दाखेरि म जानुभन्दा अगाडि कसै त्यहाँनिर हाम फाल्छ, अनि मैले आज कोही पनि। अनि येशू प्रभुले त्यतिखेर भन्नुभयो, तिम्रो ओछ्यान बोक। तपाईँलाई थाहा छ, येशू प्रभु चाहिँ अब तपाईँ, मैले अघि बेनी हिन्ले भन्ने कुराहरू मैले सुन्दै थिएँ। हामी धेरैचोटि परमेश्वरलाई खुसी तुल्याउनको लागि तपाईँको प्रयास गर्नुहुन्छ, हाम्रो प्रयासले चाहिँ कहिले पनि उहाँलाई खुसी तुल्याउन सकिँदैन। तर उहाँको आत्माले मात्रै, उहाँको शक्तिले मात्रै हामी उहाँलाई खुसी तुल्याउन सक्छौँ। अनि त्यो 38 वर्ष बग्ने त्यो सम्म त्यो पर्खेर बसेको त्यो व्यक्तिले ऊ कहाँ पानी आयो, अनि त्यो पानी चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रिय, तपाईँले इच्छा गर्नुभयो भने अब येशू प्रभु तपाईँ कहाँ आउनुहुन्छ, तपाईँलाई निको पार्नुहुन्छ। त्यो पानीले तपाईँलाई कहिले अनन्तताको पानी तपाईँलाई पिउन दिनुहुन्छ। त्यो पानीले तपाईँ निको हुन सक्नुहुन्छ। त्यो पानीले तपाईँको डिभोर्स हुँदै गरेको त्यो जुन विवाह जोडिन सुरु गर्छ। तपाईँको मण्डलीहरूमा जागृतिहरू, तपाईँको मण्डलीहरूमा चिन्ह र चमत्कार कुराहरू हुन सुरु गर्छ। किनभने त्यो पानी चाहिँ, यो संसारको पानी चाहिँ ओह्रालो मात्रै चाहिन्छ, तर तपाईँले र मैले पिउने पानी जो यीशु ख्रीष्टले दिने पानी चाहिँ अब तपाईँ कहाँ हिँडेर आउनुहुन्छ। तपाईँले इच्छा मात्रै गर्नुहोस्, तपाईँले आशा मात्रै गर्नुहोस्, किनभने जब तपाईँले इच्छा गर्नुहुन्छ यीशु स्वयं तपाईँ कहाँ आउनुहुन्छ। हालेलुया। अनि चाहिँ त्यो पानी तपाईँ कोठामा हुँदै गर्दाखेरि तपाईँको आशा गर्नेहरू त्यो पानी बगेर तपाईँ कहाँ आउनेछ। एक्लै तपाईँ कोठाभित्र पस्दै गर्दाखेरि जब दैलो थुनेर तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यो पानी तपाईँभित्र आउनेछ। तपाईँ एकान्तमा तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ निराश भइरहेको बेलामा तपाईँले इच्छा गर्नुहोस्, त्यो पानी तपाईँ कहाँ आउनेछ। तपाईँ चाहिँ कष्ट र परिस्थिति, धेरै अप्ठ्यारो परिस्थितिबाट जाँदै हुनुहुन्छ, त्यतिखेर तपाईँले त्यो पानीलाई सम्झिनुहोस्, त्यतिखेर त्यो पानीलाई तपाईँले पुकार्नुहोस्, त्यो पानी तपाईँ कहाँ आउँछ। प्रिय हो, आज मैले त्यो पानीको कुरा गर्दैछु जुन पानी चाहिँ संसार सृष्टि गर्नुभन्दा अगाडि परमप्रभुको आत्मा चाहिँ पानीमाथि चाहिँ भ्रमण गरिराख्नु भएको थियो, भिजिटेसन दिइराख्नु भएको थियो। आज कसले मलाई पुकार्दछ, कसले मेरो आशा गर्दछ, उहाँ चाहिँ खोजेर हिँडिराख्नु भएको थियो, उहाँले खोजिराख्नु भएको थियो। हालेलुया। अनि बाइबलले भन्दछ, जब यूहन्नाको 4 अध्यायमा यसरी भन्दछ, आत्मा र सत्यतामा पुज्नेहरूलाई पिता आफैले खोज्नुहुन्छ। आज प्रिय पिताको आत्माले तपाईँलाई खोज्दैछ। तपाईँ साँचो र सच्चा र आराधक गर्नेहरूलाई पिताले खोज्दै तपाईँलाई भेट्न आउनुहुन्छ। हालेलुया। प्रभुलाई म विशेष गरी धन्यवाद दिन्छु। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? सायद तपाईँ दुखित भएर बस्नुहुन्छ, तपाईँ बेहालमा हुनुहुन्छ, तपाईँ क्या त तपाईँको जीवनमा धेरै प्रकारको कष्टमा भएर जाँदै हुनुहुन्छ। तपाईँ त्यो पानीको आशा गर्नुहोस्, त्यो पानी तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। बाइबलले भन्दछ, प्रकाशको 3 अध्यायको 20 पदले भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्छ भने म त्यस कहाँ आउनेछु। प्रिय, पानी चाहिँ तपाईँको दैलोमा छ, पानीले तपाईँलाई पर्खिँदैछ। उत्पत्तिको पुस्तकमा परमप्रभुको आत्मा चाहिँ पानीमाथि भ्रमण गरिराख्नु भएको थियो। त्यो पानी चाहिँ आज तपाईँलाई पर्खिँदैछ। तपाईँले कतिखेर तपाईँले बोलाउनुहुन्छ, तपाईँले कतिखेर उहाँलाई पुकार्न गर्नुहुन्छ, त्यतिखेर तपाईँ कहाँ भेट्न र भिजिटेसन गर्न आउनुहुन्छ। अनि तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको परिस्थिति र अवस्था र तपाईँ जस्तो प्रकारको जुन वेदनामा तपाईँ हुनुहुन्छ, जुन दुःखमा हुनुहुन्छ, जुन एउटा सुक्खा अवस्थामा हुनुहुन्छ भने नि तपाईँलाई त्यो पानीले भिजाउनको लागि तयारी हुनुहुन्छ। उहाँ चाहिँ तयारी हुनुहुन्छ। प्रभुलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। आज साँच्चै परमेश्वर तपाईँहरू सबैलाई आशिष दिएका हुन्। म चाहन्छु तपाईँहरूलाई त्यो पानीले भिजाउन् र सुक्खा मरुभूमिबाट तपाईँ साँच्चै नै त्यो चाहिँ मलिलो भएर जाओस्। भजन सङ्ग्रह 1 अध्याय भन्दछ, त्यो पानी चाहिँ त्यो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तो हो, रोपिराखेको बोट जस्तो। त्यसले हरेक महिना हरेक वर्ष त्यसले ऋतु दिँदछ, त्यसको सिजन दिँदछ। प्रिय हो, त्यो पानीको छेउमा बस्नुहोस्, त्यो पानीमा गाडेर बस्नुहोस्। तपाईँ कहिले पनि सुक्खा हुनु पर्दैन, तपाईँ कहिले पनि निराश हुनु पर्दैन। तपाईँको पातहरू, तपाईँको हाँगाहरू कहिले पनि फुस्रो भएर जाँदैन, तर जहिले पनि हरियो भएर जानेछ। हालेलुया। तपाईँको जीवन चाहिँ पानीमा रोपिराख्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।